आफ्नो लागि खानु होला हैन, अरूलाई बिगार्ने काम चाहिँ नगर्नु होला क्या। सम्पूर्ण मित्रहरूमा न्यानो अभिवादन। आज पनि एउटा निकै नै राम्रो भिडियो लिएर उपस्थित भइसकेको छ तपाईहरुकै प्रिय मित्र तिलकरामचौधरी। यस भिडियोलाई तपाईहरुले सुरुदेखि अन्त्यसम्म हेरिदिनुहुन्छ भन्ने आशा राखेको छु। अचेल हाम्रो गाउँतिर हैन, किन किन धेरै मान्छेहरूले नकारात्मक कुराहरू गर्दै गएका छन् क्या, नराम्रो कुराहरू गर्दै गएका छन्, जसले हामी लगायत सबैलाई त्यसले असर पार्दै गएका छन्। कुरो के हो भने चाहिँ हैन, हाम्रो छरछिमेकमा त्यस्तो व्यक्तित्वहरू पनि हुनुहुन्छ हैन, जसले एकपल्ट पनि सोच्नुहुन्न क्या। त्यसले चाहिँ हाम्रा गाउँ समाजका हैन, हाम्रो छोराछोरीहरूमा, भतिजा भतिजीहरूमा हैन, बुवा आमामा हैन, अथवा गाउँको समाजहरूमा चाहिँ समाजका व्यक्तित्वहरूमा कस्तो असर पर्छ भन्ने कुरा उहाँहरूले सोच्नु नै हुन्न क्या। आफ्नो खुसी मात्र चाहन्छन् क्या, आफ्नो खुसी मात्रै चाहेर हुन्छ समाजमा बसेपछि हुँदैन नि त हैन। कुरो के हो भने चाहिँ हैन, अहिले हाम्रो समाजमा हैन त्यस्तो मान्छे छैन, मान्छेहरू हुनुहुन्छ जो चाहिँ रक्सी खाएर आउने हैन, अनि गाउँ समाजका मान्छेहरूलाई जे जे पाइ त्यही बोल्ने हैन, अनि छोराछोरीहरूलाई पनि जे पाइ त्यही बोल्ने हैन, अनि मान्छेहरूसँग कस्तो बोल्नुपर्छ भन्ने थाहा नहुने क्या, जे पाइ त्यही बोलिदिने क्या, त्यस्ता मान्छेहरू हुनुहुन्छ हैन। थाहा नहुने र पशु सरह नै हैन व्यवहार देखाउने पनि गर्ने गरेको छन् क्या। हो, ती व्यक्तित्वहरूलाई म के भन्न चाहन्छु भने हैन, कुनै पनि समाजमा यदि तपाईँ हैन बसोबास गर्दै हुनुहुन्छ भने, यदि रक्सी खाएर आउनुहुन्छ भने आफ्नो ठाउँमा खानु होला हैन, तर त्यसले चाहिँ समाजका हैन अन्य व्यक्तित्वहरू लगायत आफ्ना छोराछोरीहरूमा चाहिँ हैन कुनै पनि असर नपरोस् भनेर चाहिँ हैन खानु होला है त, सोचेर खानु होला त। किनभने हैन तपाईँहरूको सानो गल्तीले हैन अर्थात् सानो खुसीले हैन, त्यो सानो बोलीले हैन अर्थात् त्यो नराम्रो बोलीले चाहिँ हैन गाउँका सबै मान्छेहरूमा असर पर्छ क्या। अनि यहाँ सुन्नुहोस्, कतिपय मान्छेले के गर्छ भन्दा आफू जाँड रक्सी खान्छन् खान्छ हैन, अनि आफूसँग हैन अन्य साना भाइ भएर लगेर पनि तिनीहरूले पनि बिगार्ने काम गर्छ क्या। हो, त्यस्तो चाहिँ नबिगारिदिनु होला क्या। त्यो तपाईँले हैन आफ्नो लागि खानु होला हैन, अरूलाई बिगार्ने काम चाहिँ नगर्नु होला क्या। त्यो बिगार्दा हैन जस्तो अरूको घर परिवार बिग्रियो नि त हैन, जस्तै हामीले त हैन एकछिन साथीलाई हैन रमाइलोको लागि हैन उसलाई पनि खुवाउँछौँ हैन, तर त्यसलाई चाहिँ के हुन्छ भन्दा त्यसका परिवारको हैन परिवारको मान्छेहरूमा कस्तो असर पर्छ सोच्दैन क्या एकपल्ट पनि। अरूको छोराछोरीहरूलाई त्यसै बिगार्न पाइन्छ हैन, मिल्दैन हुँदैन। त्यो तपाईँले हैन यदि कसैलाई हैन त्यस्तो कुलतमा फसाउनु भएको छ भने हैन, त्यसले कुलतमा फसाउनु भएको छ भने हैन अब त्यस्तो काम चाहिँ नगरिदिनु होला है त। किनभने तपाईँहरूले गर्दा हैन हाम्रो परिवारहरू बिग्रिन्छ क्या, हैन हाम्रो परिवारहरू बिग्रिन्छ हैन, जसमा चाहिँ कोलाहल आउँछ क्या, अर्थात् सधैँ झैझगडा हुन्छ क्या। जस्तै तपाईँहरूले कसैलाई बिगार्नु भयो हैन, त्यसले त्यसको परिवार नै बिग्रिन्छ, नाश सत्यनाश हुन्छ क्या, नाश हुन्छ पुरै। त्यस कारण हैन सक्नुहुन्छ भने बरु कसैको पनि जुनसुकै मान्छेको हैन अनुहारमा खुसी ल्याउनु होला हैन, उसको घरलाई सपार्नु होला, तर बिगार्ने काम चाहिँ नगर्नु होला क्या। खासमा हाम्रो अहिले चाहिँ हैन गाउँ समाजमा त्यस्तो व्यक्तित्वहरू छन् क्या, जस्तै आफू पनि बिग्रिने अरूलाई पनि बिगार्ने त्यस्ता व्यक्तिहरू छन् क्या। त्यस्तो काम चाहिँ नगरिदिनु होला है त। यदि जाँदा खानुहुन्छ भने आफ्नो ठाउँमा खानु होला हैन, आफ्नो ठाउँमा खानु होला हैन, तर अन्य अरूको परिवारलाई चाहिँ हैन कुनै पनि किसिमको असर नपर्ने गरी खानु होला है त। र हैन अन्त्यमा म पनि हैन यस भिडियो मार्फत चाहिँ केही कुराहरू अर्थात् ती जाँड रक्सी खानाले के के असर पर्छ त हैन तपाईँहरूको परिवारमा, त्यसको बारेमा पनि हैन थोरै मनमा लागेको छ, त्यो कुरा पनि भनिन्छ त। यदि तपाईँहरू जाँड रक्सी खानुहुन्छ भने तपाईँहरूको जुन परिवारमा जुन नयाँ सन्तानहरू हुनुहुन्छ हैन, सन्तान साना नानीहरू हुनुहुन्छ नि, तिनीहरूलाई प्रत्यक्ष असर पार्छन्, तिनीहरूको भविष्यलाई अन्धकार बनाउँछन् हैन, एउटा कुरा। अनि ती नानीहरूको हैन शिक्षा दीक्षामा पनि असर पर्छ हैन, दुईवटा कुरा। अनि त्यसै गरी हैन तपाईँहरूले जे बोल्नुहुन्छ, जस्तो बोल्नुहुन्छ, ती नानीहरूले पनि त्यस्तै बोल्छन्, त्यस्तै सिक्छन्, जे गर्नुहुन्छ त्यही गर्छन् है त, तेस्रो कुरा। अनि अर्को चाहिँ यदि तपाईँ रक्सी खाँदै हुनुहुन्छ भने पछि गएर तपाईँको छोराछोरीले पनि त्यही रक्सी खान्छ, तेस्रो चौथो कुरा है। अनि तपाईँहरूले जुन हैन रक्सी खाएर अरूसँग जस्तो व्यवहार गर्नुहुन्छ हैन, तपाईँहरूलाई पनि हैन त्यस्तै व्यवहार गर्छन् क्या। तपाईँहरूको छिमेकी होस् या साथीहरूले, अन्य साथीहरूले पनि त्यस्तै व्यवहार गर्छन् क्या। त्यस कारण हैन यस्ता कुराहरू सेवन गर्दा हैन सोच विचार गरेर गर्नु, किनभने यो जाँड रक्सी भनेको होइन अमृत होइन क्या, यो भनेको विष हो। विषले होइन जसले पनि मान्छेलाई मार्ने काम गर्छ, जीवन जिउने काम गर्दैन नि त होइन। के गर्ने होइन, यस्तै हो होइन। जतिसुकै हामीले होइन, जतिसुकै जसलाई पनि सपारे पनि होइन, जसको लागि पनि राम्रो कुरा गरे पनि होइन, जतिसुकै राम्रो कुरा गरे पनि होइन, सप्रिने होइन के अरे। त्यस कारणले होइन मैले बोलेर हुँदैन, तपाईँहरू आफै गर्नु होला होइन, आफै सोच विचार गरेर गर्नु होला। जस्तै कुनै पनि कार्य गर्दा होइन त्यसलाई चाहिँ मेरो परिवारमा कस्तो असर पर्छ होइन, कस्तो असर पर्छ, त्यसले के इफेक्ट पार्छ होइन भनेरै अगाडि बढ्नु होला है त। र म त सकभर भन्छु भने यस्ता कुराहरूभन्दा टाढै बस्नु होला है त, सबैजना टाढै बस्नु होला, यस्ता कुराहरूको सेवन नगर्नु क्या। म त के भन्छु, सरकारसँग पनि के आग्रह गर्छु भन्दा होइन, यी जाँड रक्सीहरू होइन सेवन बेच्नेहरूलाई होइन, सेवन गर्नेहरूलाई चाहिँ थुनामा हाल्नुपर्ने क्या, थुनामै हालिदिनु पर्ने। के गर्नु, हाम्रो नेपालको मान्छेहरू पनि यस्तै छन्, आफू पनि बिग्रिने अरूले पनि बिगार्ने काम गर्छन् होइन। के गर्नु, यस्तै हो। ल त अब होइन यस्तै यस्तै भिडियोहरू होइन अब आगामी दिनमा पनि ल्याउने नै छु भन्दैन बाचा गर्दै आज यस भिडियोबाट पनि होइन तपाईँहरूको प्यार साथी तिलकरामचौधरी बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। यदि तपाईँहरू होइन कोही यदि त्यस्ता कुराहरू सेवन गर्नुहुन्छ भने चाहिँ छोडिदिनु होला क्या। तपाईँहरूको सानो रमाइलोले गर्दा होइन तपाईँहरूकै परिवार ध्वस्त हुन्छ क्या। त्यस कारणले म यो भिडियोबाट यहीँ सचेत गराउन चाहन्छु कि होइन त्यस्तो कुराहरू चाहिँ सेवन नगर्नु होला, नखानु होला होइन। तपाईँले नखाए अरूले पनि छोड्नु छन् होला होइन, किनभने अहिलेका देखासेखी गर्दैछन् क्या अहिलेका केटाकेटीहरू होइन, सबै देखासेखी गर्छन्। अब एउटा जे गर्दै गरेको देख्छन् अर्कोले पनि त्यही गर्छन्।